हिब्रू 4:12 भन्छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुईधारे तरवारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जान्न सक्ने हुन्छ। परमेश्वरले तपाईँलाई यस वचन पढाइमा आशिष दिनुभएको होस्। साँच्चै नै परमेश्वरको वचन चाहिँ जीवित छ र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरवारभन्दा बढी धारिलो हुन्छ। अनि परमेश्वरको वचनले के गर्छ भन्दा प्रियहरू, परमेश्वरको वचनले चाहिँ प्राण र आत्मालाई र त्यसका जोर्नी जोर्नी र हातको गुदीसम्म भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयका विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचन जीवित छ, जिउँदो छ। अनि तपाईँले परमेश्वरको वचनलाई विश्वास गर्नुहुन्छ, आफ्नो जीवनमा लागू गर्नुहुन्छ भने तपाईँले नयाँ जीवन पाउनुहुन्छ, तपाईँले अनन्त जीवन पाउनुहुन्छ, तपाईँले सबै कुरा पाउनुहुन्छ, तपाईँले मुक्ति पाउनुहुन्छ। तपाईँले यदि गर्नु भएन भने तपाईँले केही पनि पाउन सक्नुहुन्न। अनि हामीले परमेश्वरको वचनलाई विश्वास गर्नुपर्छ, परमेश्वरको वचनलाई लागू गर्नुपर्छ अनि परमेश्वरको वचनलाई हामीले सिरोपार गर्नुपर्छ। परमेश्वरले तपाईँलाई आशिष र अनुग्रह दिनुभएको होस्। हस्त, जय मसीह।